यहाँहरूलाई चाहिँ मैले यो फिजिकल एक्जाम किन लिन पर्छ भन्ने कुरामा चाहिँ केही कुराहरू भन्न चाहेँ। फिजिकल एक्जाम लियो भने यहाँहरूलाई धेरै नै प्र्याक्टिस हुन्छ। प्र्याक्टिस भएपछि यहाँहरू पर्फेक्ट पनि हुनुहुन्छ, बन्न सक्नुहुन्छ। जस्तो एउटा भनाइ छ, practice makes a man perfect. जस्तो तपाईँले देख्नुभयो, अब कुनै पनि म्याच हुने अगाडि वर्ल्ड कपमा अब जस्तो रोनाल्डो जस्तो प्लेयर, मेसी जस्तो प्लेयरले चाहिँ तपाईँको प्र्याक्टिस गर्छ त्यसको अगाडि चाहिँ टिमसँग मिलेर। Why do they practice? किन प्र्याक्टिस गर्छ? किनभने सबै चिज आउँछ, किनभने पर्फेक्सनको लागि। तपाईँको प्र्याक्टिस गरिसकेपछि के फाइदा हुन्छ भनेपछि एभ्रिथिङ रेकर्डेड हुन्छ, बडीले रेकर्ड गरेर राख्छ। त्यो सिचुएसन आउँदाखेरि चाहिँ तपाईँको अटोमेटिकली इम्पल्स त्यो अनुसार रिफ्लेक्स चाहिँ एक्जिबिट हुन्छ र त्यही अनुसार जान्छ। त्यस्तै लोकसेवा एक्जाम पनि कुनै डिफ्रेन्ट कुरा होइन। लोकसेवा एक्जाममा जाँदाखेरि कतिजना साथीहरूको मैले सुनेको छु कि चाहिँ एक्जाम दिन जाँदाखेरि मैले के लेख्न बिर्सेँ, मैले नाम लेख्न बिर्सेँ, मैले यो लेख्न बिर्सेँ, डिस्क्वालिफाई भएको छ। किन भनेपछि उहाँहरू गएर नर्भस हुनुहुन्छ, they can't think. अब त्यसको कारणले हामीले बागबजारमा चाहिँ यहाँहरूको लागि फिजिकल एक्जामको व्यवस्था चाहिँ मिलाएको छौँ, जुन चाहिँ बिहान 9:30 बजीदेखि 5:30 बजीसम्म एनी टाइम आएर दिन सक्नुहुन्छ। कुनै ग्रुप पनि चाहिएन। तपाईँले पहिला फोन गर्नुहोस्, फर्म भर्नुहोस्, फोन गर्नुहोस् र एपोइन्टमेन्ट लिएर आउनुहोस्। अनि त्यसपछि तपाईँले त्यो एक्जाम दिइसकेपछि तपाईँलाई यसको रिजल्ट पनि पाउनुहुन्छ। र एक्जाम दिन आउँदाखेरि जस्तो लोकसेवामा एक्जाम दिन जानुहुन्छ त्यही तरिकाले तपाईँ तयार भएर आउनुहोला, पेन सबै लिएर OMR सिटमा भर्ने हिसाबमा सबै आउनुहोला। अनि त्यस्तो तपाईँले पाँच छ चोटि प्र्याक्टिस गरिसक्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ र पछि तपाईँले मैले राम्रै काम गरेछु भनेर भन्नुहुन्छ। अनलाइन भन्दा पनि अनलाइन पनि हुन्छ, तपाईँले एक्जाम दिन सक्नुहुन्छ हाम्रो, तर म अनलाइन भन्दा पनि फिजिकलमा स्ट्रेस गर्छु, किनभने त्यसले तपाईँलाई धेरै सजिलो पार्छ। अलिकति आउन जान गाह्रो होला। अब बागबजारमा तपाईँलाई गाह्रो लाग्यो भने माछा पोखरीमा पनि हामी गरेको हुन्छौँ। त्यही भएर तपाईँ दुइटै ठाउँ मध्येमा कुन चाहिँ तपाईँलाई उपयुक्त छ त्यो ठाउँमा आएर दिन सक्नुहुन्छ। यो चाहिँ अहिले हाम्रो चलिरहेको छ। यो चाहिँ लिएर तपाईँहरूले आफूलाई चाहिँ लोकसेवामा पास गर्नको लागि चाहिँ युज गर्नुहोस् भनेर म चाहिँ यो आह्वान गर्न चाहेँ। धन्यवाद।